दर्शकबिन नमस्कार। Talk time Nepal online media हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म गोपाल प्रसाद खनालको। दर्शकबिन, तपाईलाई मैले यतिखेर विभिन्न भिडियो मार्फत काठमाडौँको विभिन्न गल्लीहरूको अवलोकन गराइरहेको छु। त्यसै क्रममा आजको यो भिडियोको तेस्रो अंश, तेस्रो पार्ट तपाईको माझमा लिएर आएको छु र विशेष कामले र विशेष मेरो आफ्नै बाबु छोराको उपचारको लागि, चेक जाँचको लागि म काठमाडौँ आइपुगेको थिएँ र त्यसै क्रममा विभिन्न ठाउँको बारेमा तपाईको लागि पनि केही काठमाडौँको चाहिँ विभिन्न रोडहरूको अवस्था, हाम्रो देशको राजधानीको अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ तपाईलाई पनि जानकारी दिउँ भनेर मैले विभिन्न भिडियोहरू बनाइरहेको छु। त्यसै क्रममा आज तेस्रो चाहिँ पार्टमा मैले समेटेको छु काठमाडौँ स्थित यो बाल कान्ति हस्पिटलको बारेमा। हस्पिटलमा म अहिले जाँदैछु। मेरो छोराको चेक जाँचको लागि म अहिले यतिखेर ठ्याक्कै बाल कान्ति हस्पिटल काठमाडौँमा प्रवेश गर्दैछु। बाल कान्ति हस्पिटल एउटा बाल बच्चाहरूको लागि, साना केटाकेटीहरूको लागि, बालबालिकाहरूको लागि एकदमै राम्रो हस्पिटल, सरकारी हस्पिटल मानिँदो रहेछ र एकदम ठुला ठुला एकदम धनी पुँजीपति वर्गका केटाकेटीहरू पनि, बालबच्चाहरू पनि यस हस्पिटलमा आउँदा रहेछन् र नेपालको पुरै ठाउँबाट, नेपालको चाहिँ प्रत्येक जिल्लाबाट, प्रत्येक ठाउँबाट, गाउँबाट यो हस्पिटलमा उपचारको लागि आउने रहेछन्। मैले चाहिँ यो आफ्नो अनुभव चाहिँ मैले देखेको र छिमेकी देश भारतबाट पनि यो ठाउँमा चाहिँ मैले कतिपय उपचारको लागि आएको मैले देखेँ। त्यसै क्रममा आज यो मैले खास यस हस्पिटलको बारेमा भन्दा पनि म खास आज चाहिँ यसै कान्ति हस्पिटलदेखि रत्न पार्कसम्मको चाहिँ विशेष ब्लग मैले यस भिडियोमा समेटेको छु। रोड चाहिँ देखाउने छु, रोडको अवस्था कस्तो छ, कस्तो सहर छ। यहाँबाट ठ्याक्कै कान्तिपुर हस्पिटलदेखि हामी यो कान्ति हस्पिटलदेखि हामी जाँदैछौँ रत्न पार्क। यस भिडियोमा मैले तपाईँलाई पुरा भिडियो मैले देखाइनँ, थोरै मात्रै जानकारी दिन गइराखेको छु, किनकि मलाई यहाँ दोस्रो पटक आउनु परेको छ र मलाई चेक जाँचको लागि अर्को 2-3 दिनपछि यहाँ बोलाइएको छ। त्यसैले मैले अर्को भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। अहिलेलाई भने मैले यो रोड सिन तपाईँलाई मैले देखाउने छु। ठ्याक्कै यहाँबाट हामी वापसी जाँदा रत्न पार्क हुँदै कलङ्कीसम्म जानेछौँ र रत्न पार्कसम्म तपाईँलाई मैले यस भिडियोमा जानकारी दिनेछु र अर्को भिडियोमा हामी रत्न पार्कदेखि कलङ्कीसम्मको भिडियोमा समेटेका छौँ। पक्कै पनि भिडियो पहिलोपटक यो च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला पक्कै पनि भन्न चाहन्छु। नानी के भन्नु, दाइ सुत्नु भयो, हल्ला नगर त, दाइलाई निन्द लाग्छ रे। अहिले यतिखेर ठ्याक्कै गाडीमा म बसिसकेको छु र यहाँ गाडीबाट ठ्याक्कै हामी चाहिँ रत्न पार्कसम्म जानेछौँ र बाँकी तपाईँले आफै अवलोकन गर्नुहोस्, हेर्नुहोस् रोडको यताउतिको दृश्य। सबै दृश्य समेट्न त कहाँ सकिन्छ र, त्यही पनि छेउछाउको रोडबाट देखिने छेउछाउको दृश्यलाई मैले समेटेको छु। पक्कै पनि यो चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोस् र जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ दिन अवश्य पनि नभुल्नुहोला भन्दै अहिले म यो भिडियोबाट, यो आवाजबाट म्युट हुन्छु र बाँकी जस्ताको तस्तै मैले तपाईँलाई देखाउने छु।